हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। एउटा कुर्ता कटिङ कसरी गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नुभयो भने अवश्य पनि तपाईले एउटा सिम्पल कुर्ता कसरी कटिङ गर्ने भन्ने बारेमा आजको यस भिडियोमा सिक्नुहुनेछ। च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक गर्नुहोला र धेरै माझ यो भिडियो चाहिँ सेयर गर्नुहोला र आफ्नो मनमा लागेको केही कमेन्ट चाहिँ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियोलाई ढिलो नगरी सुरु गरौँ।
यो च्यानललाई युट्युबमा नेपाली सिलाइ कटाई भनेर सर्च गर्न सक्नुहुन्छ।
सबैभन्दा पहिला चाहिँ यो स्क्रिनमा देखिएको नाप अनुसार हामीले कटिङ गर्नेछौँ। यसको फुल लम्बाइ चाहिँ 42 इन्च रहेको छ र त्यसमा मैले 2 इन्ची तल फोल्डिङको लागि लगेको छु। 7 इन्च यसको आर्महोलको लागि, 14 इन्च यसको कम्मरको लागि र 19 इन्ची बराबर हामीले यसको हिपको लागि लग्छौँ। र यो नर्मल कपडा, नर्मल कुर्ता लगाउनेहरूको लागि चाहिँ हिप यति नै लिनुपर्छ र कतिले चाहिँ हिप चाहिँ 15 अनि 14, 16 त्यस्तो गरेर लग्नुहुन्छ। यसको हिप चाहिँ 38 इन्ची, 33 कम्मर, 36 यसको छाती छ। अब 38 को भागा 2 गर्दाखेरि 9.5 हुन्छ, त्यसमा 1.5 इन्ची लुज छोड्नुपर्ने हुन्छ। 33 को भागा 4 गर्दाखेरि 1.25 हुन्छ, त्यसमा 1.5 इन्ची प्लस। अनि 36 को भागा 4 गर्दा 9 हुन्छ, 9 चौक 36, त्यसमा चाहिँ 1.5 इन्ची प्लस गर्नुपर्छ। अनि माथि यसको गला खोल्दाखेरि नर्मल हामीले 2.5 इन्ची खोल्छौँ र 3.5 इन्ची यसको माथिको यो काँधीको भाग खोल्छौँ। अनि 6 इन्ची बराबर यसको गलाको लम्बाइ खोल्नुपर्ने हुन्छ। अनि यसको चाहिँ अलिकति यसरी गोलो बनाउनु पर्ने हुन्छ। यो के भन्छ, 3 कुने गला हुन्छ। यस्तो खालको स्केल छ भने तपाईँले यसरी गोलो प्रकारको राउन्ड सेप दिन सक्नुहुन्छ। यदि छैन भने पनि हातैले पनि दिन सकिन्छ। यसलाई चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। र यी जति पनि लाइनहरू छन् सबै लाइनहरूलाई यसरी मिलाउनु पर्ने हुन्छ। अनि मैले सबै लाइनहरूलाई यसरी सिधा गर्छु, मिलाउँछु। अनि अब यसको यहाँ माथि जति छ त्यति नै तल राख्नुपर्छ फेरमा। अनि त्यसमा 1.5 इन्ची प्लस गरेर हामीले सिधा गराउनुपर्छ तल पनि। यसरी चाहिँ हामीले सिधा मार्क लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ यसको भी चाहिँ अलिकति गहिरो बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ फाइनल भएको छ अगाडिको पार्ट, यसलाई काटौँ अनि मैले काट्छु, त्यसपछि अरू पछाडि देखाउँछु। यो पछाडिको भागमा ल्याएर मैले कपडा राखिसकेको छु र कपडा राख्दाखेरि नर्मल मैले चाहिँ 2 पाटा तलको राखेको छु। 3.5 इन्ची बराबरको यसको पछाडि गला खोल्नुपर्छ। यसको चाहिँ काखीको ठाउँमा चाहिँ लगभग आधा इन्ची यसको भाग लिनुपर्छ, आधा इन्ची अथवा पौने इन्ची बराबर धेरै गरेर यो यसरी चाहिँ तपाईँले यो काट्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई भिडियो कस्तो लागिराखेको छ, मन परेको छ भने भिडियोलाई चाहिँ एक लाइक अनिवार्य गर्नुहोला। अब यसरी यो हामीले काटिसकेका छौँ र अब यसको बाहुला काट्नुपर्छ। बाहुलामा पनि नर्मल मैले यसरी चाहिँ दुईवटै बाहुलालाई एकैपल्ट काट्ने गरी मैले यसरी राखिसकेको छु। यसको चाहिँ राखेको छु। यसको चौडाइ भाग चाहिँ छातीको 4 भागको 1 भाग लिनुपर्छ। जस्तै छाती 36 छ, 36 को भागा 4 गर्दा 9 हुन्छ। अनि यसको चाहिँ भित्रको डिप लिने भाग चाहिँ यसको गहिराइ लिने चाहिँ 2.5 इन्ची लिनुपर्छ र यसको बाहुलाको लम्बाइ चाहिँ 20 इन्ची रहेको छ र मैले समथिङ 1.5 इन्ची बराबर फोल्डिङको लागि बाँकी राखेर मार्क लगाएँ। मोडी चाहिँ 7 इन्ची छ, 7 को भाग 2 गर्दा 3.5,
त्यसमा 1.5 इन्च प्लस गर्नुपर्ने हुन्छ। अनि यसमा नर्मल हामीले यस्तो प्रकारले सेप दिन सक्छौँ, अरू केही पनि गर्नु परेन। अनि यस्तो प्रकारले सेप दिइसकेपछि अनि यसको तल काखीको भागमा पनि यसरी हामीले सेप दिनुपर्ने हुन्छ। अनि यसरी सेप दिइसकेपछि अनि अब यसको चाहिँ माथिल्लो पार्टमा यसरी अलिकति यसको चाहिँ खोल्नु पर्ने हुन्छ, ताकि कपडाले अलिकति नछोस् भन्ने हो, नत्र भने यो कुर्ताको यता काखीनेर चाहिँ गोजो पर्छ। अनि त्यस कारणले गर्दा हामीले त्यो चाहिँ गर्नुपर्छ है। यसको यो माथिको भागमा माथिको यो दुईवटा पल्लामा तलको दुईटालाई छोडेर माथिको दुईटा पल्लालाई चाहिँ यसरी छिल्नुपर्छ। यसो गर्यो भने यसको काखीमा झुल आउँदैन। अनि यसको फोल्डिङको लागि यसरी चिन्ह लाउन सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि आफ्नो केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, नबुझेको कुराहरू केही छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र तपाईले हेर्दै हेर्दै एन्ड स्क्रिनमा यो सो गरेको यो भिडियो छ, यो भिडियोलाई पनि एकपल्ट चेकआउट गर्नुहोला र तपाईले पक्कै पनि केही नयाँ कुरा चाहिँ यसबाट पनि पाउनुहुनेछ। ल त साथीहरू, आजको यस भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु।